हाम्रो बीचमा नेपाल प्रेस यूनियनका अध्यक्ष शिव लम्साल हुनुहुन्छ। लम्सालजी, नेपाली धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you, thank you बाबु।
नेपाल प्रेस यूनियनको 35औं स्थापना दिवस आज चाहिँ है तपाईँहरू मनाउँदै हुनुहुन्छ, प्रभात फेरि निकाल्नु भएको छ। तर अहिलेको अवस्थामा चाहिँ नेपाल प्रेस यूनियन कस्तो स्थितिमा छ, तपाईँहरूले के गरिरहनु भएको छ? अहिले त सुमसाम छ नि त, होइन?
नेपाल प्रेस यूनियन सुनसान होइन, नेपाल प्रेस यूनियन अहिले नेपालका सञ्चारका क्षेत्रमा भएका सङ्घ संस्थाहरू जुन ट्रेड युनियनवादबाट अगाडि बढेको छ त्यो संस्थाहरूमा सबैभन्दा बढी एक्टिभ र सबैभन्दा ट्रेड युनियन मुभमेन्टलाई चाहिँ लिड गरेर नेपालको लोकतन्त्रको स्थायित्व सँगसँगै नेपालका श्रमजीवी पत्रकारहरूको पक्षमा काम गर्ने गरी अगाडि बढेको छ। तपाईँले भने जस्तै सुनसान केलाई भन्ने हो, त्यसको चाहिँ मैले परिभाषा चाहिँ
होइन, अहिले त सरकारले चाहिँ ट्रेड युनियनहरूलाई होइन, विभिन्न भातृ सङ्गठनहरूलाई, दलगत सङ्गठनहरूलाई अं'कु'श लाउने काम गर्दैछ नि त बालेन नेतृत्वको सरकारले। त्यो भएर तपाईँहरूका क्रियाकलापहरू सुस्ताएका हुन् कि?
तपाईँले भनेको कुरा चाहिँ सबैभन्दा पहिला त ट्रेड युनियन सङ्गठनहरू सरकारले जुन खाले नियत राखेर चाहिँ खारेज गरिरहेछ, त्यो खारेज गर्ने काम चाहिँ सम्झौता विपरीत गरेको छ। सरकारले त्यो निरङ्कुशतातर्फ उन्मुख हुनको लागि गरेको हो। र तपाईँले यसैसँग जोडेर भनेको एउटा शब्दसँग चाहिँ तपाईँलाई पनि म करेक्सन गराउन चाहन्छु। नेपाल प्रेस यूनियन यसको आफ्नै खाले फरक पहिचान छ। हामी न एनजिओ हो न हामी कुनै पार्टीको भातृ सङ्गठन हो। हामी
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन होइन नेपाल प्रेस यूनियन?
होइन होइन होइन, तपाईँले बुझेको भन्दा फरक हो। हामी नेपाली काङ्ग्रेससँग लोकतन्त्रका आधारमा नजिक रहेर काम गरेका छौँ र नेपालमा लोकतन्त्रकालाई प्रवर्धन गर्नेदेखि लोकतन्त्रको चाहिँ ल्याउने सम्ममा चाहिँ काङ्ग्रेसको नेतृत्व जुन रह्यो त्यो नेतृत्वलाई हामीले काङ्ग्रेसले लिड गरेको प्रजातन्त्रलाई हामीले चाहिँ सँग हामी नजिक भएको नेपालको
होइन, अब सुन्ने श्रोताहरूले, सुन्ने दर्शकहरू पनि कन्फ्युजमा पर्नु होला क्या शिव लम्सालजी, यो कुरा गरिरहँदाखेरि, हामीले बहस गरिरहँदाखेरि।
तपाईँले बनाएको एफिलिएसन रहेको र श्रमको सेक्टरमा काम गर्ने एउटा सङ्गठन हो यो। न कि तपाईँले भनेको जस्तो तपाईँले जबरजस्ती चाहिँ तपाईँ काङ्ग्रेसको चाहिँ भातृ सङ्गठन हो, तपाईँ काङ्ग्रेस हो भन्ने कुराले चाहिँ यो काङ्ग्रेस
मैले भनिरहेको छैन क्या, आम जनताले, दर्शकले, श्रोताहरूले यसरी चाहिँ व्याख्या गर्छन् नेपाल प्रेस युनियनलाई।
हो। त्यसरी व्याख्या गर्ने, त्यसरी बुझ्ने जनताहरूलाई चाहिँ के बुझाइदिनुहोस् भने यो नेपाल प्रेस यूनियन भन्ने सङ्गठन नेपाल
स्वतन्त्र छ होइन यो?
स्वतन्त्र छ, लोकतन्त्रवादी पत्रकारहरूले लिड गरेको श्रमजीवी पत्रकारहरूको हकहितका निम्ति सञ्चार प्रतिष्ठानहरूमा र सञ्चार गृहहरूमा चाहिँ नेपालका पत्रकारहरूको पक्षमा लड्नका लागि ट्रेड युनियनवादबाट जन्मिएको र नेपालको श्रम सरकारको श्रम कार्यालयमा दर्ता गरेको 2048 साल जेठ 13 गते आजैका दिन हाम्रा अग्रजहरूले श्रम कार्यालयमा दर्ता गरेको हो। र म यहाँलाई दर्ता नम्बर समेत भनिदिन सक्छु। 27 नम्बरमा दर्ता रहेको नेपाल प्रेस यूनियन नेपालको एउटा मात्रै श्रम कार्यालयमा दर्ता भएको सञ्चार प्रतिष्ठान, सञ्चार कर्म गर्ने साथीहरूको ट्रेड युनियनवादबाट अगाडि बढ्ने संस्था हो। र यो संस्थाले विगत लामो समयदेखि लोकतन्त्रको पक्षमा, नेपालको चाहिँ श्रमजीवी पत्रकारहरूको सेक्टरमा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा थुप्रै ऐन कानुन बनाउने विषयहरूमा चाहिँ लिड गरेको छ। त्यस्ता अप्ठ्यारा परेका ठाउँहरूमा चाहिँ प्रेस यूनियन लडाइँ लडेको छ र लोकतन्त्रवादी।
पत्रकारहरूका पीडा छन् होइन, समयमा पारिश्रमिक नपाएका पीडाहरू छन् होइन, पत्रकारहरू चाहिँ कुटिएका छन्, हेपिएका छन्, थिचिएका छन्। अहिले त तपाईँलाई थाहा छ यो होइन, सरकारी सञ्चार माध्यम बाहेक चाहिँ अन्य मिडियाहरूलाई, मिडिया हाउसहरूलाई चाहिँ विज्ञापनै नदिने भनेर चाहिँ सरकारले सिन्डिकेट कायम गर्न खोजिरहेको छ। खै त तपाईँहरूको उपस्थिति?
अब यसलाई उपस्थिति कसरी भन्ने हो तपाईँले आफैले परिभाषा लगाउनु होला। हामी सञ्चार प्रतिष्ठानमा भएका न्यूनतम पनि पारिश्रमिकहरू नदिएका प्रतिष्ठानहरूमा हामी थुप्रैमा हाम्रो चाहिँ मालिकहरूसँग सौदाबाजी चलिरहेको छ। धेरै ठाउँमा सञ्चार गृहभित्र हामी आन्दोलनमा छौँ। सरकारसँग तपाईँले भने जस्तै विज्ञापनको नीति, यद्यपि श्रम सङ्गठनहरू हामी श्रमको सेक्टरमा काम गर्नेहरूले विज्ञापन नीति चाहिँ मालिकहरूले नेतृत्व गरेको चाहिँ श्रम सङ्गठन के अरे नेतृत्व गर्ने कुरा र मालिकहरूको पक्षमा कति बोल्ने भन्ने कुरा रहला, तर हामी त्यसमा पनि सँगै छौँ। किन सँगै छौँ भने सञ्चार प्रतिष्ठानहरू टिक्यो भने मात्रै त्यहाँका मजदुरहरू टिक्न सक्ने हो। त्यस कारणले सञ्चार प्रतिष्ठानहरू टिक्ने भनेको विज्ञापनले हो। तर त्यस कारणले राज्यले दिने विज्ञापन नीति, राज्यले दिने विज्ञापन चाहिँ सबैलाई समान हुनुपर्छ भन्ने आन्दोलन हामीले छेडेको। र तपाईँलाई स्मरण गराउन चाहन्छु, हामीले माग गरेको नेपाल प्रेस यूनियन, यो चाहिँ के अरे विज्ञापन बोर्ड नभनिकन हामीले विज्ञापन प्राधिकरण गठन गरौँ र त्यो प्राधिकरणले चाहिँ काठमाडौँबाट प्रसारण हुने नेपाली रेडियो नेटवर्क र इलामबाट चाहिँ प्रसारण हुने नेपालवाणी रेडियो नेटवर्क अथवा दार्चुलाबाट चाहिँ प्रकाशित हुने पत्रिका, यी सबैलाई समान खाले राज्यले हेर्ने दृष्टिकोण सहितको चाहिँ विज्ञापन नीति ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। यद्यपि सरकारले विज्ञापन बोर्ड बनायो, हामीले भनेअनुसार केही कुराहरूलाई समेटेर कानुन त बनायो, तर कानुनमा पनि आफू केन्द्रित कानुन बनायो, जसलाई चाहिँ हामीले विज्ञापन बोर्ड हिजो हामीले भनेअनुसार आम पत्रकारहरूलाई चाहे अनुसार सञ्चार प्रतिष्ठानको पक्षमा काम गर्ने अनुसारको सञ्चार के अरे विज्ञापन बोर्ड बन्न सकेन र त्यसको हामीले निर्माण भएको लगतै हामीले त्यसमा धेरै कुराहरू विमति राख्यौँ, लडाइँ लड्दै आयौँ र अहिले पनि त्यो लडाइँ हाम्रो जारी छ। त्यस कारण तपाईँले बुझ्ने कुरा के हो भने हामी मालिकहरू सस्टेन हुँदा मजदुरहरूलाई सजिलो हुन्छ, त्यस कारणले विज्ञापन नीति पनि त्यो खाले बन्नुपर्छ र सञ्चार प्रतिष्ठानमा काम गर्ने साथीहरू जो श्रमजीवी पत्रकारहरू छन् तिनीहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ उनीहरूको चाहिँ आर्थिक, सामाजिक र व्यक्तिगत सुरक्षाका निम्ति चाहिँ सधैँ राज्य सञ्चार प्रतिष्ठानमा लगानी गर्ने मालिक र मालिकहरू चाहिँ इमान्दार हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ।
अब अहिलेको अवस्थामा चाहिँ बालेन सरकारलाई यहाँहरूको सुझाव के छ मिडियाको तर्फबाट? किनभने अब सिन्डिकेट कायम गर्न त सक्दैन त सरकारले, होइन? सबैलाई यो समान व्यवहार गर्नुपर्छ, काखा र पाखा गर्ने हो भने त मिडिया हाउस त बन्द हुने स्थिति आउँछ, होइन? सरकारले यो अधिनायकवादी चरित्र देखाउन खोजेको हो, अझ के लाग्दैछ, तपाईँहरूको सुझाव के छ?
तपाईँले भनेकै शब्द सापट लिँदा हुन्छ, राज्य अधिनायकवादतिर अगाडि बढेको देखिन्छ। यसमा त धेरै कुरा, धेरै सूचकहरूले त्यो कुरा बताइरहेको छ। अहिले जुन मेन स्ट्रिम मिडिया र जुन सञ्चार प्रतिष्ठानहरूभन्दा सोसल साइटहरूमा फन्डा गर्ने कुरालाई चाहिँ बढी प्रायोरिटीका साथ सरकार अगाडि बढेको छ र सञ्चार प्रतिष्ठानहरू बन्द हुँदा फाइदा हुन्छ। आफ्नो चाहिँ भोकल चाहिँ नभन्ने, आफ्नो चाहिँ मुखपत्र नभन्ने चाहिँ सञ्चार प्रतिष्ठानहरू आवश्यक छैन भन्ने तरिकाले अहिले चाहिँ रेडियो राष्ट्र र गोरखापत्र जुन सरकारी सञ्चार माध्यमहरू मात्रै लाई चाहिँ आफ्नो मुखपत्रका रूपमा राज्यले उपयोग गर्ने र अरू चाहिँ बन्द भए हुन् भन्ने गरी जसरी अगाडि बढिरहेछ, यो लोकतन्त्र विरोधी काम हो र लोकतन्त्रमा कहीँ कतै पनि प्रतिस्पर्धा रोक्न सकिँदैन। प्रतिस्पर्धा रोक्दा निष्पक्ष र निष्पक्ष पत्रकारिता हुँदैन। त्यस कारणले यो प्रतिस्पर्धा रोक्नु अथवा चाहिँ सञ्चार प्रतिष्ठानहरूलाई चाहिँ मर्जरको स्थितिमा पुर्याउनु अथवा बन्द हुने स्थितिमा पुर्याउने सरकारको जुन नियत छ, त्यो नियत अत्यन्तै खराब नियत छ। त्यो अधिनायकवादी सोच हो। त्यो साँच्चै भन्ने भने राज्य अगाडि बढ्ने पछिल्लो 21औं शताब्दीको चाहिँ के अरे मुभमेन्टमा चाहिँ जुन प्रतिस्पर्धाका रूपमा अगाडि बढ्ने भन्दा पनि पछाडि फर्केर यो चाहिँ निरङ्कुश बाटोतिर जाने गरी तयारी गरिरहेछ। त्यसको हामी घोर निन्दा भर्सना गर्छौँ र यही अहिले हामी सुरु गर्न लागेको चाहिँ आजदेखि हामी चाहिँ सरकारका विरोधी केही आन्दोलनहरू पनि घोषणा गर्नेछौँ। आज हाम्रो चाहिँ के अरे स्थापना दिवसको कार्यक्रम छ। डाक्टर रामवरण यादवले त्यो कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुहुन्छ। सबै राजनीतिक दलहरूका नेताहरूले त्यहाँ आफ्ना धारणाहरू राख्नुहुनेछ। सञ्चार प्रतिष्ठान, सञ्चार सेक्टरका थुप्रै सङ्गठन, सङ्घ सङ्गठनहरूले आफ्ना धारणाहरू राख्नुहुनेछ। यी त्यस पछाडि चाहिँ हामी यो राज्य अहिले कता जान लागेको भन्ने एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्ने गरी आगामी दिनको बाटो तय गर्नलाई चाहिँ हामी आज स्थापना दिवसको दिन भव्य कार्यक्रम गर्दैछौँ र नेपाल प्रेस युनियनको विधान संशोधन गर्नका निम्ति, विधानमा देखिएका केही कुराहरूलाई सजिलो बनाउनका निम्ति, लोकतन्त्रको पक्षमा अझै इजी तरिकाले, श्रमजीवी पत्रकारका पक्षमा अझै सजिलो तरिकाले अगाडि बढ्नका निम्ति भएका केही अहिलेको परिस्थिति अनुसार चाहिँ परिमार्जन गर्नुपर्ने केही कुराहरूमा आज हामी विधानसभा पनि गर्दैछौँ र आज हामी बिहान अहिलेदेखि भरे साँझ 7 बजीसम्म नै व्यस्त छौँ। यी सबै कामहरू चाहिँ गर्नु छ। त्यस कारणले हामी नेपालको लोकतन्त्र, श्रमजीवी पत्रकारहरूको पक्षमा र सञ्चार प्रतिष्ठानहरू टिकाइरहन र नेपालमा प्रतिस्पर्धासहित सञ्चार कर्म गर्ने साथीहरूले आम जनतालाई चाहिँ सुसूचित हुने अधिकार सुनिश्चित गर्ने बाटोमा चाहिँ लाग्न हामी लागिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि। नमस्कार।